मूल्यवृद्धि के के आइटममा मूल्यवृद्धि भएको कुरा भन्नुभयो। उहिले म अलिक सानो हुँदाखेरि 50 पैसा माना घिउ थियो, 90 रुपियाँ तोला सुन थियो। अब अहिले त्यो भाउ त धेरै बढिसक्यो सभामुख महोदय। अब अहिले यो 3 महिनाको कुरो चाहिँ हिसाब गर्नुभएछ साथीहरूले। कहिले कहिले कस्तो भइदिन्छ भने बाटोमा पहिरो जाँदाखेरि टमाटरको भाउ बढ्छ, कथम कदाचित पहिरो गयो भने अनि सरकारले भाउ बढायो भनेर हान्ने ठाउँ भेटियो भने जस्तो। यो त्यति अर्थपूर्ण जस्तो मलाई लाग्दैन। एउटा स्वाभाविक प्रक्रिया हुन्छ, एउटा कृत्रिम ढङ्गले अभाव खडा गर्ने, कृत्रिम ढङ्गले भाउ बढाउने, कृत्रिम ढङ्गले नाफाखोरीका लागि जमाखोरी, नाफाखोरी, कृत्रिम अभाव खडा गर्ने जस्ता कुराहरू र अवसरको फाइदा, विभिन्न अवसरको फाइदा लिएर अतिरिक्त मूल्य लिने अस्वाभाविक र अनुचित अन्यायपूर्ण ढङ्गको मूल्यवृद्धि हुने गर्छ। यो कुराहरू मान्यजीहरूले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। मूल्यवृद्धि स्वाभाविक प्रक्रिया पनि हो, तर यसलाई अनुचित ढङ्गले, अनुचित मात्रामा, शोषणकारी ढङ्गले र केही मानिसहरूले लाभ लिने ढङ्गले यो कृत्रिम अभाव खडा गर्ने वा अनुचित मूल्यवृद्धि, यसतर्फ सरकारले ध्यान दिन्छ। म आश्वस्त पार्न चाहन्छु मान्यजीहरूलाई। मन्त्रीज्यूहरूको सम्पत्ति विवरणको कुरा पनि उठाउनु भएको छ। मैले त्यति अखबारहरू पढ्न भ्याएको छैन। मन्त्री हुने बित्तिकै सम्पत्ति बढेको भन्ने कुरा त्यो सत्य होइन। अगाडि पहिलेदेखिको सम्पत्ति हो कि पछि ब्याङ्कमा कहिले राखेको भन्ने कुरा त ब्याङ्क अकाउन्टबाट देखिन्छ। त्यसकारण यसमा म धेरै जान चाहन्न। मान्यजीहरूले प्रश्न उठाउनु स्वाभाविक हुन्छ, यदि प्रश्न उठाउन लायक स्थान छ भने। एउटा प्रश्न उठाउनु भएको छ धर्मनिरपेक्षता। धर्मनिरपेक्षता हाम्रो वार्षिक कार्यक्रमभित्र पर्छ र? यो त हाम्रो संविधानले व्यवस्था गरिसकेका कुरालाई अनि वार्षिक कार्यक्रममा धर्मनिरपेक्षता किन राखिनस् भनेर अलि मिलेन कि? यो वार्षिक कार्यक्रममा राखिएन, यो हाम्रो योजनाभित्र पनि पर्दैन। 1 वर्षीय, 3 वर्षीय, 5 वर्षीय, 10 वर्षीय योजनामा पनि पर्दैन, नीति पनि छैन र यसमा चाहिँ नि छुट्टै शीर्षकमा बजेट पनि छुट्याउनु पर्ने आवश्यकता लाग्दैन। यसकारण कतिपय कुराहरूमा मैले यसो भनेको के हो भने यो कतिपय कुरामा हामी सेन्टिमेन्टल हुन खोज्छौँ क्या। सेन्टिमेन्टल हुनुपर्ने आवश्यकता छैन। यो त हामीले त बाकसमा हालेर बन्द गरेर साँचो लगाइसकेका कुरालाई अब फेरि के भने वार्षिक कार्यक्रममा यो अहिले पेश गरेको त वार्षिक नीति तथा कार्यक्रम 75-76 को हो मान्यज्यूहरू। त्यसकारण यहाँ गणतन्त्र वार्षिक कार्यक्रममा राख्ने, धर्मनिरपेक्षता, लोकतन्त्रलाई वार्षिक कार्यक्रममा राख्ने, यो त हाम्रो स्थायी कुरा हो, आधारभूत कुरा हो यो। पहिले पनि कतिवटा कुराहरू चाहिँ अलिक उठेका थिए छलफलका क्रममा। यो संसद भवन बनाउने कुरा किन आएन भन्ने जस्तो कुरा पहिले पनि उठेको थियो। संसद भवन बनाउने कुरा त्यो एक ढङ्गले अगाडि बढिसकेको छ, त्यसको नक्सा डिजाइन सब भइरहेको छ। त्यो मैले प्रधानमन्त्री भएकै दिन घोषणा गरेँ र त्यसबाट मन्त्री परिषदले त्यसै दिन पास पनि गर्यो र त्यो अगाडि पनि बढिसक्यो।
सबै एयरपोर्टमा इन्जेक्सन पुगेन भन्ने कुरा पनि मान्यजीले राख्नुभयो। कैलालीको चाहिँ राति पनि उडाउन सक्ने गरी बत्ती सत्ती जडान गरेर बनिसक्यो सदरमुकाम। यता टिकापुरको चाहिँ अलिकति त्यही जिल्लामा छ, त्यो हेर्न पर्छ चल्छ कि कतिको चल्छ भनेर हेर्न पनि पर्छ। सबै एकै फेरि कैलालीकै उहीँको उहीँ चाहिँ दुईटा दुईटालाई स्याहार सम्भार गर्ने, अन्त चाहिँ फेरि एकातिर इन्जेक्सन अन्त ट्याब्लेट नपुग्ने नहोस् भनेर, त्यसकारण त्यहाँनिर ध्यान नपुग्या होला। अछामको पनि एउटा एयरपोर्टको कुरा गर्नुभयो। अछामको मैले अघि एउटा एयरपोर्ट त बौराइसकिएको कुरा उल्लेख गरिसकेँ। बाढी पहिरो आदिको कुरा उठाउनु भएको छ। सरकार यस्ता कुराहरूमा संवेदनशील छ। हाम्रो भूगोल, हाम्रो प्रकृति आदि कुराहरूले हामीलाई परिआइरहन्छ यस्तो प्राकृतिक विपत्तिहरू, प्रकोपहरू, जसका निम्ति हामीले कोष खडा गर्नेदेखि लिएर हाम्रा निकायहरूलाई चुस्त दुरुस्त राख्नेदेखि लिएर गेट सेट पोजिसनमा हामीले राखेका छौँ। कहीँ पनि केही पर्ने बित्तिकै यो दौडमा प्राय भन्ने गर्छ नि, ready on march get set go भनिसक्दा कुद्ने, हामीले गेट सेट पोजिसनमा राखेका छौँ आफ्नो ल्यागत अनुसार। र यस्ता कुराहरूप्रति सरकार बेखबर वा बेवास्ता त्यस्तोमा होइन, तयार हालतमा छ आफ्नो अवस्था अनुसार। संवैधानिक अङ्गहरूको गठनको बारेमा कुरा उठाउनु भएको छ। हामीलाई थाहा छ, हामी छलफल गरिरहेका छौँ। सुनवाई समितिहरू चाहिन्छ संवैधानिक अङ्गहरू को गठनका लागि। त्यो चाहिँ हामी नियमावली तयार गर्दैछौँ। म मान्यज्यूहरूलाई सहमतिका साथ शीघ्र यसमा सहमतिका बिन्दुमा पुगेर यो नियमावली छिटै पास गर्न सहयोगी भूमिकाका लागि आग्रह गर्न चाहन्छु। जनता आवासको काम सन्तोषजनक छैन, यो सत्य हो। यसमा हामीले तरिका परिवर्तन गरेका छौँ। अब जुन चालु अहिले भइरहेका छन्, जसरी गरिराखेका छौँ, त्यो चालु भइसकेका घरहरूलाई त्यसै गरी बनाउने, टुङ्ग्याउने, नत्र अब बस्तीको रूपमा रिलोकेट गर्ने, ठाउँ निर्धारण गर्ने, बस्ती बसाउने। त्यसो गर्दा देखिने पनि हुन्छ र काम पनि हुन्छ। नत्र भने एक ठाउँ केही इँटा भनौँ, एक ठाउँ के भनौँ, एक ठाउँ कसो भनौँ, त्यो वास्तवमा सरकारले गरेको काम कसैले वैयक्तिक तवरमा गरेको जतिको पनि नदेखिनु यो शोभनीय होइन। यतापट्टि म एउटा चालु खर्च, पुँजीगत खर्चको कुरा पनि मान्यजीले उठाउनु भएको छ। गम्भीर प्रश्न हो। हाम्रो विकासतर्फको खर्चभन्दा सरकार सञ्चालनको चालु खर्च आदिपट्टि यता बढी खर्च हुने त्यस्तो भइरहेको छ। यो हामीले संरचना त्यस्तै बनाएका छौँ। 761 सरकार बनाएका छौँ। ती सबै ठाउँमा सबै तहका सरकारहरूमा जनशक्ति कर्मचारी पुर्याउनु पर्यो। नयाँ राजनीतिक संरचनाहरू बनाएपछि त्यसका निम्ति भौतिक संरचनाहरूको माग गर्छ, त्यसले ती बनाउनु पर्यो। यो अनेक पक्षहरूले वास्तवमा परिस्थिति हामीले गम्भीर ढङ्गले सोच्नु पर्ने खालको बनाएको छ। सरकार यसमा गम्भीर छ र यस्ता प्रश्नहरूको निराकरणका लागि सरकारले लिने नीति र चाल्ने कदमहरूमा मान्यज्यूहरूको सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। एकजना मान्यजीले प्रतिपक्षले असहमति राख्न पाइने कि नपाइने भन्ने गम्भीर प्रश्न उठाउनुभयो। मैले त्यत्रो भने प्रतिपक्षपट्टि सम्मान गर्ने यो प्रणाली हो, यो व्यवस्था हो, असहमति राख्न पाउने लोकतन्त्र हो।
पाइन्छ भन्दैमा कहाँ कसो गर्ने भन्ने हुन्छ नि त। नाच्ने अधिकार छ, तर मान्यज्यू अब यति बेर आएर अगाडि छमछम नाच्न थाल्नुभयो भने अनौठो हुँदैन। मैले त्यति निवेदन पो गरेँ त। राम्रै कुरालाई राम्रै भनौँ भनेको। प्रतिपक्षप्रति पूर्ण सम्मान छ, पूर्ण अधिकार छ, असहमति राख्न पाइन्छ, प्रतिपक्षको हक छ। अब मैले नागरिकताको सम्बन्धमा भनिसकेकै छु, जेमा छलफल गरौँ, औचित्य आवश्यकताका आधारमै माग राख्नुभएको छ भने छलफल गरौँ न त, छलफल गरेर त्यसमा समाधानमा पुगौँला। जे सहमति हुन्छ, मैले भनेको मान्नुपर्छ भनेर हरेकले भन्ने थाल्ने हो भने अलिक उचित हुँदैन कि? औचित्यपूर्ण कुरा के छ, तर्कपूर्ण कुरा के छ, तथ्यपूर्ण कुरा के छ, आधारयुक्त कुरा के छ र देशको भलाइ केमा छ, जनताको भलाइ केमा छ, त्यसमा जाउँ न, के भएको छ र? यसमा म आग्रह के गर्न चाहन्छु भने हामी प्राय थुप्रै साथीहरू संविधान बनाउने संविधान सभामा पनि थियौँ, हामीले बनायौँ, कोही पुगेन भन्ने लागेको छ भने पुरा गरौँ न, त्यसको छलफलबाट विधि छ, प्रक्रिया छ, पुरा गरौँ। नागरिकताको सम्बन्धमा मैले भने त्यसमा के समस्या छ, त्यो किन समाधान नगरिकन बसिराख्या, यसभन्दा अगाडि किन समाधान भएन, जेसुकै कारणले नहोस्, तर अब समाधान नभइकन चालु राखिरहन सकिँदैन, त्यसकारण समस्या समाधान गरिन्छ, त्यो पनि मैले भनिसकेँ। जे समस्या छ त्यसको समाधान गरिन्छ। समस्या हामी सबैको हो, साझा हो। साझा समस्याको समाधान हामी सबैले मिलेर गर्ने हो। बाटो खाल्टो पर्दाखेरि कसको गाडी चाहिँ सुलुल्ल कुदिएको छ र एकजना मान्यले भन्नुभयो, पानी जहाजमा कुद्नु त ठिकै छ, तर बाटो त बनाउने भनेकै छ, बाटो त खाल्टा पुर्ने मात्रै होइन, सर्लाहीको एउटा बाटो मात्रै होइन, हाइवेदेखि 4 लेनको मलङ्गवा जाने बाटो, बोर्डरसम्म जाने बाटो योजनामा छ, बजेटमा पर्छ, परेको छ। मान्यजीलाई चिन्ता नगर्न भन्छु म। अब त्यो त्यही पानी जहाजलाई उडाउनका लागि सर्लाहीको बाटो आयो त्यहाँ अगाडि सर, सर्लाहीको बाटो बनाउनै हो, पानी जहाज पनि चलाउनै हो। मलाई लाग्छ मान्यज्यूको चित्त बुझ्यो होला। म आग्रह गर्न चाहन्छु त्यसकारण अब अलिअलि अब आशंकाको पक्ष, अलिअलि केहीको पक्ष हुन सक्छ, तर हामी त्यसरी गइरहनु पर्ने आवश्यकता छैन। म सबै मान्यज्यूहरूलाई, प्रमुख प्रतिपक्षलाई पनि म अनुरोध गर्न चाहन्छु, फिर्ता लिइदिनुहोस् जो जो मान्यले संशोधन हाल्नुभएको छ, आग्रह गर्छु। तर क्या हो, प्रतिपक्ष हुन पनि नपाइने क्या हो भन्ने, नपाइने भने चाहिँ होइन, निवेदन गर्न चाहन्छु। मान्यज्यूहरूले उठाउनुभएका विषयहरू, कतिवटा विषय मान्यज्यूहरूले उठाउनु भएको छ, सम्बोधनकै विषय उठाउनु भएको छ, अरू विषय उठाउनु भएको छ, त्यसमा मेरो ध्यान गएको छ भन्ने कुरा मैले त्यसलाई सन्दर्भ उल्लेख गरेकोबाट, चर्चा गरेकोबाट पनि थाहा भयो, त्यता ध्यान गएकै छ। त्यसकारण म आग्रह गर्न चाहन्छु अरू पार्टीहरू पनि फोरमलाई म आग्रह गर्न चाहन्छु, अरू राजपाले पनि यदि संशोधन हाल्नुभएको छ भने, अरू कुनै पार्टीले पनि संशोधन हाल्नुभएको छ भने, अरू मान्यजीहरू कसैले संशोधन हाल्नुभएको छ भने मिलेर काम गरौँ। तपाईँका माग संशोधन किन हाल्नु पर्यो? तपाईँका माग भन्नुहोस् न, जायज माग, देश विकास गर्ने कुरा होला त्यो गरौँला, जनतालाई सुख दिने कुरा गरौँला। अनि अब संशोधनको कागज बोकेर के कुद्ने, फिर्ता लिन म आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभा सम्बोधनको विषयमा सम्माननीय प्रधानमन्त्रीले सरकारको ध्यान गयो मात्रै होइन, यो महसुस पनि गर्यौँ भनेर भन्नुभयो। अब त्यसै अनुसार नीति कार्यक्रममा लेखिन्छ नै भने भए त सहजै प्रधानमन्त्रीजीले भने जस्तै त्यो कागज फिर्तै गर्न मिल्थ्यो। त्यति चाहिँ साह्रै पुगिहालेन कि जस्तो लाग्यो। धन्यवाद। अब सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो पनि प्रष्टै बुझ्न सकिएन, आफ्नो पनि कसरी पो भनौँ जस्तो लाग्यो।
मान्य प्रदीप यादवजी अनुपस्थित हुनुभएको कारणले यो संशोधन फिर्ता लिन चाहन्छु।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, मैले हालेको संशोधन प्रस्ताव फिर्ता लिन्छु।
सम्माननीय सभामुख महोदय, भर्खर हाम्रो प्रधानमन्त्रीज्यूले जुन स्पष्ट गर्नुभयो त्यसमा मैले राखेको प्रस्ताव विकास सम्बन्धी थियो र त्यो कुरा आएकोले म आफ्नो संशोधन फिर्ता लिइरहेछु।
सम्माननीय सभामुख महोदय, महिला हिंसा सम्बन्धी मैले राखेको बुँदा नम्बर 82 मा संशोधन सरकारले स्पष्टीकरण दिने बेलामा यस गरिमामय सदनमा सम्बोधन गरेकोले मेरो संशोधन प्रस्ताव म फिर्ता लिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद।
महोदय, नेपालको संविधान संशोधनको सन्दर्भमा र मधेस आन्दोलन लगायतका विभिन्न आन्दोलनका शहीदहरूलाई उनीहरूको आश्रितलाई सम्बोधन गर्ने विषयमा ठोस रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूको जवाफमा स्पष्ट नभएकोले मैले मेरो संशोधन प्रस्ताव फिर्ता नलिने जानकारी गराउँदछु।
मान्य श्री अनिल कुमार झाले आफ्नो संशोधनको फिर्ता लिन नचाहनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले मान्य श्री अनिल कुमार झाले आवा 2075 क्षेत्रको लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संसदको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब सम्माननीय राष्ट्रपतिबाट 2075-76 75 ज्येष्ठ 7 गते गरिएको संशोधनमा उल्लेखित आवा 2075 क्षेत्रको लागि नेपाल सरकारको नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दछु। हुन्न भन्ने आवाज सुनिएन। यसर्थ सम्माननीय राष्ट्रपतिबाट 2075 ज्येष्ठ 7 गते गरिएको सम्बोधनमा उल्लेखित 2075 क्षेत्रको आर्थिक वर्ष 2075 क्षेत्रको लागि नेपाल सरकारको नीति तथा कार्यक्रम सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।